भारतले नेपाललाई पटक पटक दुःख दिएको छ। यो दुःख सरकारी स्तरमा मात्र सीमित छैन, जनस्तरमा र न्यूनतम समवेदना समेतलाई मर्माहत गर्ने प्रकारले दिइएको छ। समयक्रमसँगै नेपालीहरूको विगत बिर्सिदिने आदतको लाभ नै भन्नुपर्छ। अहिले पनि नेपालीहरू विगतलाई पन्छाएर भारतीयहरूलाई मनग्गे लाभ दिइरहेका छन्। नेपालीहरूको इखालु स्वभाव वर्तमानमा देखिन छाडेको छ। इख नभएको मान्छे र विष नभएको सर्प उस्तै हो भन्ने पुरानो आख्यान नेपालीहरूमा चरितार्थ हुँदै गएको देखिन्छ। पटक पटकको नाकाबन्दीदेखि लिएर आफूले खाने भान्साको सामानमा विषादी छ कि छैन परीक्षण गर्छु भन्न समेत नदिने भारतीयहरूको उत्पादन निर्बाध रूपमा खाइदिनु नेपालीहरूको लागि दैनिकी नै बनेको छ। तिम्रो देशमा केही पनि फलाउन सक्दैनौ भन्दै भारतीय सञ्चार माध्यमहरूमा उफ्री उफ्री गाली बेइज्जती गरेको देख्दा पनि अहिलेसम्म नेपालीहरूलाई चेत आएको छैन। माग्ने देशका माग्ने जनता भन्दै विभिन्न फोरमहरूमा भनिने शब्दहरू अहिलेसम्म नेपालीले बुझ्न समेत सकेका छैनन्। राष्ट्रियताको लागि बाहुबल लगाउने हामी नेपालीहरूको कथा हाम्रो माइतीघर मण्डलामा सीमित छ। यो अभियानको फल के सोचे जस्तो होला या कर्म लैन्चौ रिझाउन गरिने नित्य कर्म मात्र त होइन? झण्डा उचालेर उफ्रने अभियन्ताको नाम स्वयं लैन्चौले नै आफ्नो मान्छे भन्दै प्रकाशमा ल्याउन थालेको छ। यसलाई के भन्ने? लैन्चौरको पेट्रोल हालेर झण्डा बोक्दै मोटरसाइकल र्याली गर्नेहरू कति राष्ट्रवादी हुन सक्लान्? उनीहरूको अन्तरात्मा नेपाली मनको छ कि छैन? कहीँ नेपाली झण्डा उनीहरूको मागी खाने भाँडो त भइरहेको छैन? यसले सिङ्गो समाजलाई नै चुनौती त खडा गरिरहेको छैन? सोचनीय छ। यदि हामी राष्ट्रवादी बन्ने हो भने हाम्रो गन्तव्य र कर्तव्य अलग हुनु जरुरी छ। देशभरिबाट करिब 200 जना जति जुझारू मान्छेहरूले सङ्गठित रूपमा कृषिलाई कर्मभूमि ठान्दै व्यवसायिक कृषि प्रणाली अपनाउन सकियो भने झन्डै एक वर्षमा काठमाडौँलाई आत्मनिर्भर गराउन सक्छौँ। उत्पादनको प्रचुरतासँगै हामीले सम्बन्धित विभागीय मन्त्रीदेखि सरकारसम्मलाई कामले घेराबन्दी गर्दै आफ्नो बजारमा नियन्त्रण कायम गर्न सक्यौँ भने यो सबैभन्दा ठुलो राष्ट्रवाद हुन सक्छ। हामीले छुट्टै पोस्ट खडा गरेर नारायणगढबाट काठमाडौँतर्फ आउने भारतीय तरकारी तथा फलफुलको गाडीहरूलाई छिर्न नदिन सक्छौँ। देशका विभिन्न भागहरूमा 500 रोपनीदेखि 1000 रोपनीसम्म वा 100 बिगाहादेखि 1000 बिगाहासम्मको जग्गा लिजमा लिई व्यावसायिक खेती अपनाउँदै 1000 नागरिकलाई परिचालन गर्न सक्यौँ भने 3-4 वर्षमा पुरै नेपाललाई तरकारी र खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। हामीलाई विदेशी मल होइन, हाम्रो माटो अनुसारको कम्पोस्ट मल चाहिएको छ। विदेशी कीटनाशक औषधि होइन, हाम्रै जडीबुटीको हर्बल प्रोडक्टबाट कीटनाशक औषधि बनाउन सकिन्छ। जुनसुकै व्यवस्था आए पनि, जस्तोसुकै सरकार बनाए पनि, जुन दिनसम्म नेपालीको चेतनामा यो माथि भनिएका कुराहरू खुस्दैनन् तबसम्म देश विकास हुँदै हुँदैन, राष्ट्रवादी पनि बनिँदैन, हामी धनी पनि हुँदैनौँ। हाम्रो खाडीमा जानुपर्ने दैनिकीमा परिवर्तन पनि आउँदैन। काठमाडौँका केही ठाउँहरूमा उफ्रेर आफूले केही नगरिकन राजनीतिक नाराकै भरमा देश विकास हुने भए यस्तो अभ्यास हामीले धेरै गरिसक्यौँ। आन्दोलन मार्फत पटक पटक राजनीतिक परिवर्तन गरिसक्यौँ। 17,000 मानिस पनि मारिसक्यौँ। संसारकै महँगो संविधान पनि ल्याइसक्यौँ। घर घरै सांसद र मन्त्री हुने रमाइलो व्यवस्थाको अभ्यास पनि गरिरहेका छौँ। प्रत्येक नेपाली 2-4 घण्टा भाषण गर्न सक्ने भइसकेका छौँ। यी सबै बावजुद पनि देश विकास हुन नसक्नु भनेको अर्थतन्त्र उन्मुख हाम्रो सोच बन्न नसक्नु हो। सम्भावनाको हिसाबले संसारकै धनी देश नेपाल गलत चिन्तन र सोचका कारण संसारकै गरिब मुलुकमा परिणत हुँदा पनि हामी इखालु बन्न नसक्नु वास्तवमा विडम्बना नै हो। अत्यन्त उर्वर भूमि हामीसँग छ। काम गर्नेलाई पैसाको कमी छैन। सबै बैंकहरू कृषि क्षेत्रमा जान लालायित छन्। संसार हाम्रो अर्गानिक प्रोडक्टको प्रतीक्षामा छ। अर्काको देशमा तारिफ गर्न लायक पसिना बगाउन सक्ने भन्दै कहलिएका हामी नेपालीको पसिना हाम्रो धरतीले पाउन सक्यौँ भने नेपालको विकासको निमित्त राजनीतिको आशा गर्नु पर्दैन। राजनीतिलाई गाली गर्नुभन्दा आफ्नो भूल सुधार गर्नु नै सबैको लागि श्रेयस्कर हुन सक्छ। संसारका विकसित देशहरू कुनै न कुनै घटनाको प्रतिशोधसँगै विकसित भएका छन्।
नेपालले पनि भारतसँग सकारात्मक प्रतिशोधको बाटो अपनाउन सक्यो भने विकृति विसङ्गति आफसे आफ घट्नेछन्, खुराफातीहरू पाखा लाग्नेछन्, आत्मनिर्भर समाज बन्नेछ, देशले काचुली फेर्नेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।